अपराधीकरण नहोस्, भ्रष्टाचारका विषयहरूमा अथवा दैनिक रूपमा भ्रष्टाचारका समाचार लेख्न नपरोस्, सुन्नु नपरोस्, आम मान्छेको त्यहीको अपेक्षा छ। अब यो अपेक्षाको मत फेरि निराशामा बदलियो भने त्यस पछाडि के हुन्छ भन्न सक्ने अवस्था छैन।
त्यस पछाडि हामीले भन्न, त्यसपछि फेरि हामी अस्थिरता हो, अस्थिरताको औषधि फेरि के हुन्छ त, फेरि त्यतिखेरै खोज्ने कुरा हुन्छ। अब अहिले चाहिँ मलाई लाग्छ नेपालको स्टेक होल्डर र नेपाल सरकारले त्यस्तो खालको प्लानिङै गर्दैन। अहिले हाम्रो सुशीला कार्कीजी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पाएको म्यान्डेट भनेको यसको कोर्स करेक्सन गर्ने हो कि जस्तो देखिन्छ स्पष्ट रूपमा चाहिँ नि। अहिले चाहिँ
कोर्स करेक्सन गर्ने हो कि देखिन्छ,
त्यो देखिन्छ। र उहाँले 6 महिनाभित्रमा चाहिँ नि चुनाव सम्पन्न गराउने र यो सम्पन्न गराएपछि चाहिँ नि निर्वाचित चाहिँ नि प्रतिनिधिहरूलाई चाहिँ नि सत्ता हस्तान्तरण गर्ने हो। र सत्ता हस्तान्तरण गर्ने बेलामा चाहिँ सरकारै बनाउन नसक्ने खालको चाहिँ नि समूह अथवा चाहिँ हाम्रो राजनीतिक दलको चाहिँ नि मेजोरिटी अथवा चाहिँ नि माइनोरिटी देखियो भने फेरि अब यसले दुविधा त उत्पन्न गराउने नै भयो।
अब यो विशेष गरी जेएनजी विद्रोह पछाडिको यो 84को निर्वाचन 82मा र केपी ओलीको ठाउँमा सुशीला कार्कीले निर्वाचन गराउँदै हुनुहुन्छ र यो निर्वाचनमा सुरक्षाको चुनौती तपाईँले के देख्नु भएको छ? एक थरी मान्छेले थुप्रै विषयमा टिप्पणी गरिरहेछन्, यसको आन्तरिक र बाह्य भूराजनीति र भू सुरक्षाको विषय जोडेर टिप्पणी गरिरहेछन्। कति सुरक्षाको चुनौती कति तपाईँले देख्नु भएको छ?
यसमा स्पष्ट चाहिँ हामी सबै नेपाली जनता चाहिँ के स्पष्ट हुन जरुरी छ भन्दाखेरि संसारमा जुनसुकै राष्ट्रले नि सेक्युरिटी भनेको एउटा प्रिमियर चाहिँ नि एउटा प्रायोरिटी हो। जब हामीले सुरक्षालाई चाहिँ नि संवेदनशील मानेनौँ भनेपछि त्यसपछि हाम्रो त्यहाँ शान्ति पनि हुँदैन, त्यहाँ समृद्धि नै हुँदैन, त्यहाँ जनसरोकारका कुनै पनि विषय उपलब्ध हुँदैनन्, त्यहाँ विकास हुँदैन भनेपछि त्यो छ। तर नेपालको हकमा चाहिँ नि अहिलेको एक्जिस्टिङ चाहिँ जुन चाहिँ नि एउटा मिलिट्रीको अथवा चाहिँ सेक्युरिटी फोर्सेसहरूको नम्बर छ, जो फ्रन्ट लाइनमा उहाँहरू खटिनु भएको छ, जुन 24/7मा खटिनु भएको छ, अब यो सङ्ख्या पुग होइन कि भन्ने कुरा चाहिँ नि हामीले यो म्यादी प्रहरीहरू हामीले जुन भर्ना गरेका छौँ जुन टेम्पोररी पर्पोजको लागि, यसले पनि के इन्डिकेट गर्छ भन्दाखेरि यो अहिले भएको नम्बर जुन सङ्ख्या अथवा स्ट्रेन्थ उहाँहरूको बल भनौँ, यो चाहिँ त्यति पुग छैन भन्ने कुरा छ। तैपनि अब यो के हुन्छ भन्दाखेरि सुरक्षामा केही खर्च भएको हुन्छ, तर नेपालको हकमा के पनि देखिन्छ भन्दाखेरि सुरक्षा विज्ञहरूभन्दा चाहिँ नि सुरक्षामा त्यति अब धेरै नबिजेको मान्छेहरूले नेपालमा सेक्युरिटी फोर्सेसको सङ्ख्याहरू बढी भयो घटाउँ भन्ने खालको कुराहरू
एक थरी मान्छेले संसदमै कुरा उठाए।
हो।